लडेर हामीले नेपालमा राजनीतिक परिवर्तन गर्यौँ। अब हामीले जनताको जीवन परिवर्तन गर्नुपर्नेछ। घाँस बाँस कपासको हामीले ग्यारेन्टी गर्नुपर्नेछ र हामीले हिजो जसरी सपना बाँड्यौँ, अब हामीलाई सपना बाँड्ने समय छैन। अब हामीले व्यवहारमै जनताले देखिने गरी, अनुभूति हुने गरिकन हामीले परिवर्तन ल्याउन पर्नेछ। त्यस कारणले पनि हामीले उम्मेदवारी देशव्यापी रूपमा दिएका छौँ। तेस्रो कुरा, कास्की निर्वाचन क्षेत्र नम्बर 1 ऐतिहासिक थलो हो। खास गरिकन हिस्टोरिकली ऐतिहासिक हिसाबले हेर्दा गुरुङहरूको ऐतिहासिक थलो हो। त्यसको निकै महत्त्वपूर्ण विश्व सम्पदा सूचीमा राख्न सकिने भूगोलहरू छन्, जसलाई नेपालको आर्थिक पर्यटन विकासको निम्ति त्यसलाई जोड्न सकिन्छ। चाहे लेखनाथको ताल होस्, चाहे हामीसँग रहेको हिमालहरू किन नहोस्, यो दुइटै कुरालाई हामी जोड्न सक्ने स्थिति छ। दोस्रो कुरा, हामीले हेरिराखेका छौँ कास्कीमा र खास गरिकन गण्डकी प्रदेशको पनि सबैभन्दा बढी जलविद्युतको विकास गर्न सकिने हामीसँग मादी गाउँपालिका छ। त्यहाँको जलविद्युत विकास मार्फत, त्यहाँको सेयर मार्फत नै जनताको प्रत्येक जनतालाई जोडेर हामीले आर्थिक उत्पादनको आम्दानीको एउटा राम्रो स्रोत बनाउन सक्छौँ। त्यो कुरामा पनि हाम्रो गम्भीरतापूर्वक ध्यान जान्छ र हामीले यो जलविद्युतलाई पनि प्रायोरिटी राखेका छौँ। तेस्रो कुरा, यो हाम्रो कृषि छ। खास गरिकन कृषि हाम्रो जमिनहरू, चाहे त्यो पोखराको जमिन हेर्नुहोस्, चाहे त्यो रूपाको जमिन हेर्नुहोस्, चाहे त्यो मादीको जमिन हेर्नुहोस्, प्रत्येक ठाउँमा कृषि योग्य जमिनहरू छन् र त्यो जमिनहरूलाई हामीले चाहिँ उर्वरा बनाउनु पर्नेछ। यसको निम्ति मादी गाउँपालिका, यसको निम्ति रूपा गाउँपालिका या पोखरा महानगरपालिका र वडाहरूसँग समन्वय गरेर यसको उर्वरतालाई हामी जोड्न चाहन्छौँ र यो उर्वरता मार्फत हामीले उत्पादनको वृद्धि हामी गर्न चाहन्छौँ। कृषिलाई हामी यो प्रायोरिटी दिन सक्छौँ र उत्तरी बेल्टहरू, मादी गाउँपालिकाका उत्तरी बेल्टहरू हिमालसँग जोडिएका 2000 मिटरभन्दा माथिका जमिनहरू नेपालमा असाध्यै भर्जिनिटी जमिनहरू, अलि संसारमा सबैभन्दा बढी अहिले यस्ता योग्य जमिनहरू चाहिएको छ, भर्जिनिटी जमिनहरू चाहिएको छ, जहाँ कुनै पनि तपाईँको चाहिँ बाहिरी मलहरू नहालिएको होस्, मतलब अर्ग्यानिक जमिनहरू छन्। संसारभरि त्यहाँको उत्पादन चाहिँ माग बढेको छ। अहिले 2000 फिटभन्दा माथि उत्पादन भएका चिजहरू, जमिनमा कुनै पनि मलहरू विषादी प्रयोग नगरेका जमिनहरू अहिले हाम्रो निम्ति आवश्यकता छ, संसारको निम्ति आवश्यक छ। त्यो ठाउँको मान्छेहरूको आवश्यकता पूर्ति गर्ने गरिकन यो जमिनलाई प्रयोग गर्नेछौँ। यसको निम्ति हाम्रो उम्मेदवारी हो र यसको निम्ति मलाई के विश्वास छ भने कास्की निर्वाचन क्षेत्र नम्बर 1 का आदरणीय मतदाताहरूले हाम्रो पार्टी र हाम्रो पार्टीको उम्मेदवारहरूलाई, चाहे त्यो समानुपातिक होस् चाहे प्रत्यक्ष होस्, तारा चिन्हमा मतदान गरेर अत्याधिक मतले विजय हासिल गराउनुहुनेछ भन्ने कुराको हामी पुरै विश्वस्त छौँ र हामीले आफ्नो पार्टी र आफ्नो पार्टीका प्रतिनिधिहरू जिताउने कुरामा पनि हामी ढुक्क छौँ।
अहिले पछिल्लो समय नयाँ भन्ने।